हेलो, हामी चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा छौँ। आज डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको तपाईँहरूको ओल्ड is गोल्डबाट question number 8, page number चाहिँ 61मा छ है। पेज नम्बर 61मा छ। मैले क्वेसन पढेँ, हामी स्क्रिनमा पनि देखाइहाल्छु, हेर्नु होला। Calculate the required loan rate from the information given below भनेको छ। माथि दिएको इन्फर्मेसनबाट चाहिँ हामीलाई रिक्वायर्ड लोन रेट निकाल्नुहोस् भनिरहेको छ। अब तपाईँलाई यहाँनिर टेबल दिएको छ, हेर्नुहोस् त। इलिमेन्ट अफ कस्ट भनेर कस्ट इन पर्सेन्टेज भनेको छ। कस्ट अफ फन्ड्स भनेर 4.5% भनेर दियो है। कस्ट अफ फन्ड भनेर 4.5% दियो। प्रोभिजन फर लोन लसेस भनेर 1, डाइरेक्ट एक्सपेन्सेस 0.3, indirect expenses 0.1, ओभरहेडहरू चाहिँ 0.1, अनि opportunity cost of equity capital भनेर 12% दिएको छ। तल के भन्छ, the tax rate applicable to the bank 25% and equity capital allocated to loan 20% भनेको छ। अनि ए नम्बरमा भन्छ what is the capital charge, B नम्बरमा भन्छ what is the total required loan rate, अनि सीमा भन्छ when does bank earn target return on equity, डीमा भन्छ when does bank earn economic profit, अनि ई नम्बरमा भन्छ show the return on equity on 2000 million loan. हेर्नुहोस् त, रिटर्न अन इक्विटी सो गर्नुहोस् रे, जहाँ चाहिँ लोन चाहिँ 2000 मिलियन छ भन्दैछ है। अब हामीलाई सबैभन्दा पहिला एक नम्बर ए नम्बरमा क्यापिटल चार्ज भनेर सोध्यो। क्यापिटल चार्ज निकाल्दाखेरि जहिले पनि हामीले हेर्नुहोस् है, क्यापिटल चार्ज निकाल्दाखेरि percentage of equity capital allocated, percentage of equity capital allocated, percentage of equity capital allocated into opportunity cost of equity, opportunity cost of equity divided 1 minus tax rate गर्छौँ है साथीहरू, 1 माइनस टी गर्छौँ अथवा एप्लिकेबल ट्याक्स रेट गर्छौँ। Percentage of equity capital allocated हाम्रो छ 20% छ, 0.20 into opportunity cost of equity कति छ त 0.12, 1 माइनस ट्याक्स रेट भनेको 25%, मल्टिप्लाई गर्नुहोस् 0.2 into 0.12 divided 0.75 गर्दाखेरि हाम्रो आउँछ यो 0.032। यसलाई 100ले मल्टिप्लाई गर्दाखेरि 3.2% हाम्रो के आयो त पर्सेन्टेज अफ क्यापिटल चार्ज आयो है, 3.2% अथवा 20। बीमा भन्छ what is the total required loan rate भनेको छ। अब टोटल रिक्वायर्ड लोन रेट सोध्यो भने हामीले दुई तरिकाबाट जाने, एउटा टेबलबाट पनि गर्न सक्यो साथीहरू, तपाईँले डाइरेक्टली गर्न पनि सक्यो। अब हामी रिक्वायर्ड लोन रेट बी नम्बरमा calculation of required loan rate, required loan rate निकाल्दाखेरि हामी element of cost अथवा पर्टिकुलर भनेर लेखे पनि हुन्छ। त्यसपछि यता कस्ट अथवा पर्सेन्ट भनेर लेख्नुहोस् है। इलिमेन्ट अफ कस्टमा cost of fund, cost of fund, cost of fund पछि provision for loan losses, provision for loan losses, त्यसपछि छ हाम्रो डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस, त्यसपछि छ इनडाइरेक्ट एक्सपेन्सेस, इनडाइरेक्ट एक्सपेन्सेस पछि छ ओभरहेड, ओभरहेड है। अपर्च्युनिटी कस्ट अफ फेरि जोड्नु होला नि, त्यो जोड्न मिलेन है। हेर्नुहोस् त, 4 पोइन्ट कस्ट भनेर लेख्दा हुन्छ, 4.5%, 1%, 0.3, 0.1, 0.1। सबैलाई जोड्नुहोस्। जोड्दाखेरि हेर्नुहोस् त, 4, 5, 6। यो भनेको हाम्रो लोन रेट अथवा required loan rate, loan rate before के? क्यापिटल चार्ज, क्यापिटल चार्ज यो 6% आयो साथीहरू। अब यसैमा एड गरिदिनुपर्छ capital charge, percentage of capital चार्जेसलाई हामीले एड गरिदियौँ भने 3.2 हाम्रो के आउँछ त? रिक्वायर्ड लोन रेट आउँछ। That is loan rate अथवा required loan rate, loan rate, required loan rate कति आउने रहेछ साथीहरू? 9.2% आयो। हेर्नुहोस् त, रिक्वायर्ड लोन रेट 9.2% आयो बी नम्बरमा। अब यसरी नै हामीलाई सी नम्बरमा when does bank earn target return on equity भनेको छ। हेर्नुहोस् त, टार्गेट रिटर्न अन इक्विटी कहिले अर्न गर्छ भन्यो भने यदि ब्याङ्कको रिक्वायर्ड लोन रेट 9.2% हुने हो भने bank earn target return on equity भनेर लेख्नु पर्यो। सी नम्बरमा यदि if bank required loan rate is, if भनेर लेख्नुहोस् न, if required loan rate is 9.2% at that time bank earn target return on के? Equity, return on equity. यदि रिक्वायर्ड लोन रेट चाहिँ 9.2% हुने हो भने ब्याङ्कले target return on equity earn गर्न सक्छ भनेर लेख्नु पर्यो। यसरी नै डी नम्बरमा के भन्छ हेर्नुहोस् त, when does bank earn economic profit. Economic profit भनेको अब ब्याङ्कले टार्गेट गरेको भन्दा पनि फेरि बढी कमाउनु पर्यो कि इकोनोमिक प्रफिट चाहिँ अर्न गर्नु पर्यो भने रिक्वायर्ड लोन रेट 9.2% भन्दा बढी हुनु पर्यो कि। If required loan rate is more than 9.2% at that times bank earn economic profit भनेर लेख्नु पर्यो। हेर्नुहोस् त, if required loan rate is more than 9.2% at that time bank earn economic profit, economic profit. ब्याङ्कले के अर्न गर्न सक्छ? इकोनोमिक प्रफिट अर्न गर्न सक्छ यदि रिक्वायर्ड लोन रेट 9.2% भन्दा बढी भयो भने भनेर बुझ्नु पर्यो ल। अनि लास्टमा भन्छ रिटर्न अन इक्विटी निकाल्नुहोस् भन्छ। हामीले ओएन अन र टिओ टू भन्ने उडायो भने ओएन अन र टिओ टू भन्दा अगाडिको पार्ट माथि राख्ने, पछाडिको पार्ट मुनि राख्ने भनेको थियो है। अब तपाईँलाई यहाँनिर के सोध्यो त हेर्नुहोस् है, लास्ट नम्बरमा तपाईँलाई ई नम्बरमा रिटर्न अन इक्विटी भनेर सोधिरहेको छ। Return on equity, return ON on भन्ने एउटा आयो नि होइन, आरओई सोध्यो। ओएन अन भन्ने एउटा आयो भने रिटर्न भनेको के हुन्छ त? नेट इन्कम हो। रिटर्न भनेकै नेट इन्कम अथवा नेट प्रफिट माथि राख्नु पर्यो साथीहरू। इक्विटी भनेको छ तल टोटल इक्विटी, यो पर्सेन्टेजमा हुन्छ, त्यही भएर इन्टु 100 गर्ने, नगरे पनि डाइरेक्ट लास्टमा पर्सेन्ट लेख्न मिल्छ। अब दुई तिन लाइन छोडेर होयर अथवा वर्किङ नोट भनेर लेख्नुपर्छ है साथीहरू, वर्किङ नोट। अब हामीलाई क्वेसनमा टोटल इक्विटी पनि दिएको छ त? छैन हेर्नुहोस् त, तर 2000 मिलियन लोन छ, लोनको 20% चाहिँ के भनेको छ? क्यापिटल एलोकेटेड अफ इक्विटी लोनको 20% भनेको भने तपाईँले टोटल इक्विटी त निकाल्न सक्नुहुन्छ नि त। लोनको कति पर्सेन्ट भन्यो साथीहरू? 20%।
लोन भनेको त्यो लाइनमा हेर्नुहोस् त, 2000 मिलियन भने 2000 मिलियनको 20% गर्दाखेरि कति भयो त? 400 मिलियन के रहेछ? टोटल इक्विटी रहेछ। अब इक्विटी त आयो, नेट इन्कम पनि त चाहियो नि त। एउटा कुरा यसो सम्झिनुहोस् त, बैङ्कले कमाएको जम्मा इन्कमबाट बैङ्कको एक्सपेन्सेसहरू घटाइदिनु भयो भने आउने भ्यालु नै के हो त? नेट इन्कम हो। अब हेर्नुहोस् त, बैङ्कले कति कमाउँछ त? पहिला सुरु उसको इन्ट्रेस्ट इन्कम भनेर लेख्नु पर्यो साथीहरू, इन्ट्रेस्ट इन्कम। अब इन्ट्रेस्ट इन्कम कति कमाउँछ भन्दाखेरि लोन 2000 मिलियन दिएको, 2000 मिलियनको इन्ट्रेस्ट कति लिन्छ उसले? 9.2% लिन्छ। That is interest income भयो। हेर्नुहोस् त, 2000 मिलियनको 9.2 भन्यो भने 184 मिलियन के रहेछ? 184 मिलियन उसको नेट इन्ट्रेस्ट रहेछ अथवा सरी इन्ट्रेस्ट इन्कम रहेछ। अब इन्ट्रेस्ट इन्कमबाट के घटाइदिनु पर्यो? इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने। इन्ट्रेस्ट एक्सपेन्सेस यता सम्झिनुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेसमा उसको loan rate before capital charge भनेको कति छ त एक्सपेन्सेसहरू? Cost of fund, provision for loan losses, direct expenses, indirect expenses, overhead गरेर कति हो त? 6% हो। यही 2000को 6% घटाउनु पऱ्यो। 6%, 6 दुना 12, 120 मिलियन। यो घटाउनु भयो भने earning before interest and tax आउँछ साथीहरू, earning before interest and tax आउँछ। That is sorry, earning before tax आउँछ, that is EBT आउँछ। कति हुने भयो त? 120 घटाउँदाखेरि 64 मिलियन। अब 64 मिलियनबाट के घटाउनु पर्यो? लेस ट्याक्स घटाउनु पर्यो। 25% अफ कति? 64। ल, गर्दाखेरि हाम्रो आउने रहेछ 16 मिलियन। ट्याक्स 16 मिलियन घटाउनु भयो भने आउनेलाई भनिन्छ साथीहरू इएटी अथवा नेट इन्कम। नेट इन्कम कति आउने रहेछ त? 48 मिलियन आउने रहेछ, होइन र? 64बाट त्यो घटाउनुहोस्, 48 आउने रहेछ। 48 डिभाइडेड, हेर्नुहोस् है, यहाँ कति आउने रहेछ? 48 मिलियन, मिलियन तल 400 मिलियन, मिलियन मिलियन क्यान्सल भयो भनेपछि कति आउने रहेछ त? 12% रिटर्न अन इक्विटी आउने रहेछ है। यसरी हामीले यो क्वेसन गऱ्यौँ। इक्जाममा तपाईँलाई सेम क्वेसन आइदिन सक्छ, सो हेर्नु होला ल। आजलाई मैले यसको लागि यति गरेँ है साथीहरू।